एकजना राजाको शासनकालमा उहाँको राज्य एकदमै शान्तिमा हिँडिरहेको थियो अनि उहाँका राज्यका मानिसहरू, जनताहरू पनि एकदमै सुख शान्ति अनि आनन्दमा आफ्ना कामहरू गर्दै दैनिक जीवन बिताइरहेका थिए। र राजाको एकजना मनपर्ने कुमाले त्यस राज्यमा थियो र राजालाई अझ उत्कृष्ट मानेको, राजाले मानेको उत्कृष्ट ठानेको एकजना धोबी पनि त्यहाँ थियो। उनीहरू दुवै उत्कृष्ट थिए। राज्यका मानिसहरूले उनीहरूलाई आदर गर्थे, उनीहरूको कामलाई सम्मान पनि गर्थे र उनीहरूले गरेको कामको तरिका उनीहरूलाई साह्रो मन पनि पर्थ्यो। अनि एक दिन कुमाले राजा कहाँ पुगेछ र निवेदन गरेछ, महाराज तपाईँ कालो हात्तीमा हिँड्नुहुन्छ, अब यस्तो होस् कि मानिसहरूले जानुन् कि हाम्रा महाराज सेतो हात्तीमा हिँड्नुहुन्छ, सबैले तपाईँलाई चिनुन्। त्यसको लागि तपाईँले एउटा काम गर्न सक्नुहुन्छ। हाम्रो राज्यमा उत्कृष्ट धोबी हुनुहुन्छ र उहाँलाई तपाईँको हात्ती धुन दिनुहोस् र उहाँले त्यो हात्तीलाई सेतो बनाइदिनु हुनेछ र तपाईँ सेतो हात्तीमा हिँड्ने राजा न त कहिल्यै तपाईँ जस्तो कोही थियो न त कहिले हुन आउनेछ। राजालाई यो कुरा मन पर्यो र उहाँले त्यसै गर्नुभयो। धोबीलाई बोलाउनु भयो, आफ्नो हात्ती धुने हुकुम दिनुभयो। तर कुमालेले त धोबीको रिस डाहा गर्दै यसो भनेको थियो। अनि धोबीले हात्ती लगेर गए र फेरि फर्केर आए पछिल्लो दिनमा र उनले एउटा निवेदन के गरे भन्दा, महाराज म तपाईँको कालो हात्तीलाई पक्कै पनि धोएर सेतो पारिदिनेछु, तर मसँग एउटै समस्या भयो, मसँग हात्ती धुनको निम्ति कुनै भाँडो भएन। मलाई कुमाले ज्यूबाट एउटा भाँडो उपलब्ध गराइदिनुहोस् ताकि म तपाईँको हात्तीलाई धोएर सेतो बनाउन सकौँ। र महाराजले फेरि कुमाले ज्यूलाई यो आदेश दिनुभयो कि धोबीलाई हात्ती धुनुको निम्ति तिमीले एउटा ठुलो भाँडो बनाइदेऊ। कुमालेले एउटा ठुलो भाँडो बनाउन कोसिस गरे, तर हात्तीले टेक्दा बित्तिकै त्यो फुट्न थाल्यो र त्यहाँ समस्या भयो र कुमालेलाई ठुलो नोक्सान भयो। म तपाईँलाई सानो सन्देश डाहा अनि ईर्ष्याको विषयमा दिन चाहन्छु र तपाईँलाई मैले अघिल्लो हप्ता भने झैँ पहिलो कोरिन्थी 3 अध्यायमा तपाईँलाई लैजान चाहन्छु। र तपाईँ यदि हाम्रो यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ, तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको एउटा सब्सक्राइबले म उत्साहित हुन सक्छु। तपाईँ हाम्रो पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको एउटा लाइकले म पक्कै पनि उत्साहित हुनेछु र तपाईँले आउँदै गरेका नयाँ भिडियोहरू आफूले अपडेट पनि तपाईँले पाउन सक्नुहुनेछ। र म तपाईँलाई पहिलो कोरिन्थी त्यसको तेस्रो अध्यायको त्यसको 3 पदमा म लैजान चाहन्छु। त्यहाँ लेखिएको छ, तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस त भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? अपोलोस के हो र पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्नो आफ्नो मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ र तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। यो मिठो वचन छ र यहाँ कोरिन्थीका मानिसहरूमा विभाजन चलिरहेको छ। कोरिन्थीको पत्र लेख्नको कारण विभाजन एउटा मुख्य विषय पावलको बनेको छ। र त्यो विभाजन हुनुको कारण के भन्दा कसैले म पावलको हुँ भन्दछ भने कसैले म अपोलोसको हुँ भन्दछ। कसैले भन्छ पावलले त हामीलाई विश्वासमा ल्यायो भनेर, कसैले भन्छ अपोलोसले मलाई सही शिक्षा दिए, सही तरिकाले हुर्काए, अपोलोस कुशल वक्ता हुन् भनेर कतिजनाले भन्न थाले होलान्। हेर्नुहोस्, हामी अलग अलग डिनोमिनेसन, सङ्घ संस्था, चर्चका हुन सक्छौँ। हाम्रा अगुवा पास्टर अलग अलग खालका हुन सक्नुहुन्छ, अलग अलग क्षेत्रका हुन सक्नुहुन्छ, अलग अलग क्वालिफिकेसन र योग्यताका हुन सक्नुहुन्छ। त्यो कुराले फरक पार्दैन। त्यो कुरा एउटा बालकपन जस्तो हो। जसरी 3 अध्यायको 1 पदमा भनिएको छ, तिमीहरू बालकै छौ र सांसारिक छौ। र यो बालकपनमा हामी रहनु आवश्यक रहेन। अब हामी परिपक्व हुने बेला आयो, किनभने येशू नै हाम्रो पहिचान हुनुहुन्छ र परमेश्वर नै सबै थोक हाम्रो हुनुहुन्छ र हामी सबैजना सेवक हौँ।
र हामीले ज्याला पाउँछौँ, हाम्रो मेहनत अनुसारको ज्याला पक्कै पनि पाउँछौँ। तपाईँले त्यसपछि हेर्नुभयो भने क्रिस्चियनहरूको न्यायको विषयमा पनि बताइएको छ, किनभने हामी सबैको न्याय हुन्छ। असल र खराब कामको ज्याला हामीले पक्कै पनि पाउँछौँ। यो पृथ्वीमा मात्र होइन, यसपछिको अनन्त जीवनमा पनि त्यो प्राप्त गरिनेछ। त्यसैले हामी कसैको पछि भन्दा पनि परमेश्वरको पछि लाग्ने व्यक्ति बनौँ। हो, परमेश्वरले हामीलाई निश्चित अगुवा दिनुभएको छ, हामी उहाँको अधीनतामा हुनुपर्छ, तर सबै कुरामा र सबै कुरामाथि परमेश्वर नै हुनुहुन्छ। एकअर्काको डाहा, एकअर्काको कुरा कटाई, एकअर्कालाई नीच र तुच्छ अग्लो होचो बनाउनुभन्दा हामी सबै परमेश्वरका सहकर्मी हौँ भनेर हामी जानौँ। यो परिपक्वता हो र हामी सबै परमेश्वरका खेत हौँ। यहाँ तीनटा कुरा भनिएको छ, तिमीहरू परमेश्वरका भवन हौ, तिमीहरू परमेश्वरका खेत हौ र तिमीहरू परमेश्वरको मन्दिर हौ, जसको बीचमा पवित्र आत्मा वास गर्नुहुन्छ। तपाईँले अन्तिममा गएर यसको श्रेय पाउनुहुन्छ कि त्यहाँ लेखिएको छ। मैले ठ्याक्कै हेर्नु पर्दाखेरि 3 अध्यायको 21 पदमा हेरौँ त। 3 अध्यायकै 21 पदमा यस्तो लेखिएकै छ, यसै कारण कसैले मानिसमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल कि अपोलोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन्। यहाँ मानिसहरूमाथि घमण्ड नगरिकन परमेश्वरमा घमण्ड गर्ने कुरा देखिएको छ। त्यसैले हामी बालक नबनौँ, एकअर्काको डाहा होइन, रिस होइन, तर हामी सबै एकअर्काको परिपूरक बनौँ, किनभने हामी कसैले पनि एकअर्काको राज्य बनाउन खोजिरहेका छैनौँ, तर हामीले परमेश्वरको राज्य निर्माण गरिरहेका छौँ र हामीले गरेको मेहनत अनुसार सबैले पाउनेछौँ। रोप्ने पनि केही होइन, पानी हाल्ने पनि केही होइन, तर वृद्धि दिने परमेश्वर हुनुहुन्छ र उहाँको काम हामी गरिरहेका छौँ। हामी उहाँका सेवक हौँ, उहाँका सहकर्मी हौँ र हामी उहाँका खेत हौँ र उहाँका भवन हौँ। यो कुरामा विश्वास गरौँ र परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।